अब सरकारले आफ्नो नैतिकता बचाउन कोसिस गरेको देखिन्छ होइन, तर खास भनेको यो नैतिकताको साथसाथ एउटा समस्या के देखिन्छ भने देशमा त्यस्तो खोज्न थाल्यो भने एउटा स्वच्छ मान्छे एउटा पनि भेटाउँदैन। नेपाल यस्तो देश हो जहाँ किसानदेखि लिएर राष्ट्रपतिसम्म चोर देखिन्छ क्या। एउटा किसानले एउटा काउली बेच्दाखेरि पनि यति बोक्राहरू हाम्रो पातहरू वरिपरि राखिदिन्छ, को बोल्ने हो र? हामीले चाहिँ भैँसीहरू त्यो पात खाएर बसिरहेको हुन्छौँ, तर कोही सोध्दैन, केही मतलब छैन, जसलाई जे बेच्यो भने हुन्छ क्या।
भनेपछि
त्यसैले सरकारले पेसेन्स गर्नुपर्ने थियो।
अब को बन्नुपर्छ गृहमन्त्री, कसले सम्हाल्ला?
अब मैले हेर्दाखेरि अब बोल्ने त अब हेर्दाखेरि कसलाई भने हो, अब एभरेजमा हेर्दाखेरि मनिष झा चाहिँ अलिकति बोल्ने खालको देखिन्छ, मनिष झालाई अलिकति अगाडि सार्दिए पनि हुन्छ, तर हुन त उहाँ पनि नयाँ हो, कुनै त्यति गृह मन्त्रालयको बारेमा केही जानेको जस्तो लाग्दैन, तर मान्छे चाहिँ राम्रो देखिन्छ, व्यवहारिक देखिन्छ, उहाँलाई एकचोटि चान्स दिए हुन्छ कि मनिष झालाई।
भनेपछि गृहमन्त्री नै यता उभिने, यता हजुर उता उभिने।
यता देखाउनुलाई, यता देखाउनु, देखाउनु न पहिला यता।
के
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मुकेश शाह।
मुकेश।
शाह, मुकेश शाह, म सर्लाहीबाट हो, यहाँ बसाइ मेरो हात्तीवन।
ए मुकेश सर, कहाँदेखि हजुर? ए सरलाई। ए अहिले जुन सरकारको गतिविधिलाई लिएर हजुरले के भन्न चाहनुहुन्छ?
होइन, सरकारको गतिविधि एभरेजमा हेर्दाखेरि ठिकै देखिन्छ।
हजुर
अब शिक्षामा गर्नुपर्ने सुधारहरू त राम्रै गरिरहेको छ, तर केही कुराहरू कस्तो छ भने जस्तो कि 11 क्लासको कुरा गर्दाखेरि 11 क्लासमा बोर्ड हालिदियो भने अझै राम्रो हुन्थ्यो।
हजुर हजुर
अनि यो सरकारी स्कुललाई अब राम्रो गर्नु पर्यो चाहिँ, अब त्यसको साथसाथै स्वास्थ्यमा पनि चाहिँ सुधार चाहिँ हुनुपर्छ।
हजुर। अहिले सरकारले विद्यार्थी सङ्गठन जो हटाएको छ नि, यो विषयमा के भन्न चाहनुहुन्छ सर? यो राम्रो?
त्यो त राम्रो हो सर। विद्यार्थी सङ्गठनले पढाइभन्दा बढी चाहिँ उनीहरूले चाहिँ बदमासी नै गरे हो। मलाई पनि सम्झना छ, मैले पनि बिएससी थर्ड इयरमा हुँदाखेरि एकैचोटि एडमिट कार्ड आएको थियो, यो विद्यार्थी युनियनले गर्दा नै भएको हो। खास भनेको मैले बिएससी त पढ्न त पाएन, पछि म इन्जिनियरिङ पढे हो। म पुल्चोकबाट नै आइओई गरेँ, पुल्चोकबाट नै मास्टर डिग्री मैले गरेँ हो। म इलेक्ट्रिकल इन्जिनियर प्लस डिजास्टरमा मैले मास्टर सिध्याएको हो पुल्चोकबाटै। तर मैले त्यो बेला पनि हेरेको रवैयाहरू चाहिँ स्टुडेन्ट युनियनहरूको त्यति राम्रो हुँदैन। यिनीहरूले प्रोफेसरलाई धम्क्याउने होइन, टर्चर दिने, आफ्नो मान्छेलाई चाहिँ यो टिचरको रूपमा लेक्चरको रूपमा चाहिँ भर्ती गराउन खोज्ने काम गर्छ यिनीहरूले। तर एउटा के हुन्छ भने विद्यार्थीहरूलाई त पनि राजनीतिको त विकास त हुनु पर्यो उनीहरूमा। त्यसैले यिनीहरूलाई के गर्नुपर्छ भने एउटा युनियन चाहिँ उनीहरूको हुनुपर्छ, तर त्यो स्वतन्त्र हुनुपर्छ क्या। त्यो कुनै पार्टीको नभएर मानेको चुनावको बेलामा कुनै पार्टीको आस्था हुनसक्छ, तर चुनाव सिद्धिसकेपछि उनीहरूले देश र राष्ट्रको लागि र समाजको लागि चाहिने कुराहरू गरेर अगाडि बढ्नुपर्ने त्यो राम्रो देखिन्छ।
शिक्षामा के के सुधार भयो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
शिक्षामा त मैले समस्या त धेरै देखिरहेको छु। सबभन्दा पहिलो समस्या के देखिरहेको छु भने अहिलेको बच्चाहरूमा चाहिँ न्युमेरिकल भ्यालु भनौँ वा म्याथमेटिकल नलेजहरू धेरै पुत्लो छ। हाम्रो टिचरहरूमा पनि हेर्दाखेरि टिचरमा डिस्क्वालिफाइड टिचरहरू मार्केटमा झ्यापझ्यापै छ। मान्छेलाई कस्तो लागिरहेको छ भने काम नपायो भने टिचर बन्दिने क्या।
हजुर।
तर यहाँ कस्तो हुन्छ भने हाइली क्वालिफाइड मान्छेहरू टिचिङ पेसामा आउनुपर्छ होइन। मान्छेलाई अब इन्जिनियर्स भयो, कुनै मान्छेले डक्टरै भयो, उनीहरूले शिक्षामा आएर केही आमूल परिवर्तन गर्न चाहन्छु भने उनीहरूलाई सहज तरिकाले स्वीकार गरेर उनीहरूलाई पनि चान्स दिनुपर्छ कि उनीहरूले राम्रो गर्छ भनेर। र साथसाथै के देखिरहेको छु भने शिक्षामा अब सरकारले बोर्ड हटाइदियो, 11को बोर्ड किन हटायो? 11को बोर्ड अति आवश्यक छ। मैले पनि टिचिङ लाइनमा धेरै कामहरू गरिरहेको हुन्छु, टिचिङमा विद्यार्थीहरूलाई म पनि पढाइरहेको हुन्छु, इन्ट्रान्सको लेभलमा पनि पढाइरहेको छु, मेडिकल इन्जिनियरिङमा। म त्यहाँ के देखिरहेको छु भने बच्चाहरूमा क्वालिटी नै छैन क्या। केमिस्ट्रीको ठुल्ठुलो कुरा गर्छ, बच्चालाई मूल कन्सेप्टको कन्सेप्टै थाहा छैन क्या। यिनीहरूले के बुझ्यो, मोलिकुलर वेट के हो, मोलार मास के हो, केही कन्सेप्टै छैन क्या।
अब अहिले सुदन गुरुङले राजीनामा दिनुभयो भने के भन्न चाहनुहुन्छ?
यो सुधन गुरुङको बारेमा मैले त्यति राम्रो तरिकाले बुझ्न सकेको छैन, तर एउटा कुरा के हेर्दाखेरि सुधन गुरुङको चाहिँ नैतिकता राम्रो देखिएको छ, उनले भाइले गरेर राम्रो छ, तर सुधन गुरुङलाई त्यति चाँडो चाहिँ लिनुपर्ने आवश्यक म ठान्दिनँ। किन उनले राम्रो काम गरिरहेको थियो।
पहिला पहिलाका मन्त्रीहरूले अलिकति के आउन बित्तिकै राजीनामा दिन्न थियो, तर अहिले सुधन गुरुङले थोरै समस्या देखिन बित्तिकै राजीनामा दिनुभयो नि, यो विषय चाहिँ निकै राम्रो देखियो नि त नैतिकताको।
सुधन गुरुङको नैतिकता चाहिँ राम्रो देखियो होइन, तर सरकारले चाहिँ यति हतारमा चाहिँ डिसिजन लिनुपर्ने थिएन, किनभने नेपालमा स्वच्छ मान्छे खोज्न थाल्यो भने यहाँ गाह्रो छ क्या। नेपाल मेरो विचारमा हुन त अब त्यो कुनै एउटा जोसिला मान्छे हो, तर जोसमा कहिलेकाहीँ होस गुमाउने मान्छे पनि देखिन्छ क्या।
सुदन गुरुङ कस्ता व्यक्ति हुन्?
जोस चाहिँ छ तर होस चाहिँ कहिलेकाहीँ गरिराख्नुपर्छ। अब उसको ब्याकग्राउन्डमा के छ कस्तो छ त्यो कुरा चाहिँ सरकारको खोजीको कुरो भयो, तर मेरो विचारमा चाहिँ यति हतारमा चाहिँ राजीनामा लिइहाल्नुपर्ने चाहिँ देखिँदैन क्या, केही समय पर्ख्नु पर्थ्यो।
अब थोरै थोरै विवादमा आउन बन्नु पऱ्यो
मनिष झालाई, राष्ट्रिय स्वतन्त्र पार्टीको मनिष झालाई गृहमन्त्रीको रूपमा एकचोटि हामीले हेर्न चाहेको हो, अरू त हेर्दैछौँ
गृहमन्त्री।
यो सरकारप्रति हजुरको सुझाव के छ अन्तिममा?
कसले। सरकारले चाहिँ राम्रै काम गरे हो, तर मान्छेले चाहिँ पेसेन्स चाहिँ चाहिन्छ क्या। नेपालीहरूमा कस्तो छ भने एकैतिरमा चाहिँ सबै मरिहाल्नुपर्ने सोचिरहेको हुन्छ, त्यस्तो हुँदैन। यो चाहिँ एउटा प्रोसेसमा गइरहेको बिस्तारै बिस्तारै सुधार हुने हो। र हाम्रो समस्या चाहिँ धेरै छ, बाटोघाटो पनि समस्या देखिरहेको हुन्छौँ होइन, हाम्रो तराईतिर पनि समस्याहरू टनै छ होइन, उखु उत्पादकहरूले उखुको चाहिँ पैसा पाइरहेका हुँदैन, धेरै समस्याहरू छ। तर एउटा बालेन शाह चाहिँ खास भनेको बालेन शाहलाई अहिलेसम्म हेर्दाखेरि फर्स्ट डिभिजनको मान्छे म भेटाइरहेको छु, तर डिस्टिङसन हुन चाहिँ अलिकति समय लाग्छ, किनभने उहाँमा पनि जोस चाहिँ छ, अलिक होस पुर्याएर काम गऱ्यो भने मान्छे पर्फेक्टै रहन्छ।
बालेन शाह कस्तो व्यक्ति हुनुहुन्छ? होस गुमाउने स्थिति छ कि नै?
होस गुमाउन चाहिँ मान्छे अलिकति बाठै छ, पढे लेखा छ, त्यसैले चाहिँ होस नगुमाउला भन्ने आशा छ। तर अरूको दबाबमा चाहिँ होस नगुमाओस्, मेरो रिक्वेस्ट छ।
अब कतिपयले रासोपा फुट्छ, रवि र बालेनमा विवाद आउँछ भनेको छन् नि, के भन्नुहुन्छ?
होइन, त्यस्तो त त्यति सजिलो मलाई लाग्दैन। उनीहरूले चाहिँ सरकार चाहिँ 5 वर्ष राम्ररी चलाउनु पर्छ। अब 5 वर्षपछि हामीले हेर्ने हो कस्तो कन्डिसन यिनीहरूले पैदा गर्छ भनेर, तर अहिलेको लागि यिनीहरूलाई राम्ररी चलाउन दिनुपर्छ।
अन्तिममा केही छ सुझाव?
अरू कुराहरू यस्तै छ। अब समस्या चाहिँ हामी तराईतिरको मान्छे हो, मधेसको समस्या भइरहेको छ
अहिले सबै चारैतिर महँगी छ नि त, केरा पनि 300-400 रुपियाँ दर्जन, सबै महँगाई, पेट्रोलियम पदार्थ।
पेट्रोल पदार्थ
होइन। पेट्रोलमा सरकारले चाहिँ बदमासी गरेको देखिन्छ, किनभने इन्डियाले पनि रिफाइन गर्छ होइन, इन्डियामा चाहिँ पेट्रोल चाहिँ सस्तो हुने, भुटानमा सस्तो हुने, नेपाल सरकारले चाहिँ अलिकति बदमासी गरेकै देखिन्छ।
बङ्गलादेशमा
किनभने चुहावटको पनि सुनेको छु मैले, यिनीहरूले भोल्युमको समस्या देखाएर अलिकति चुहावटको पनि देखाएर यिनीहरूले नौटङ्की चाहिँ गरेकै हो। अलिकति सक्षम मान्छे चाहिँ अहिलेकोमा आइदिएको भए अझै राम्रो हुन्थ्यो र यिनीहरूलाई चाहिँ व्यवस्थापन गर्न सजिलो हुन्थ्यो।
भनेपछि महँगाई नियन्त्रण गर्न सकेन सरकार।
सरकारले महँगाइमा नियन्त्रण गर्न सकेका छैन। एउटा मार्केटको व्यवस्था गरिसकेपछि अर्को मार्केटलाई क्लोज गरेको भए हुन्थ्यो। एकैचोटि 81 बन्द गरिदिएको छ। अहिले मार्केटमा 300-300 दर्जन केरा पाइरहेको छ। एउटा आम जनताले खाने चिजहरू के हो? अर्को कुरा मैले के भेटाएको छु भने जुन स्याउ चाहिँ जुन स्याउ एक वर्ष पहिला चाहिँ 150 रुपियाँ केजी हुन्थ्यो, 125 रुपियाँ केजी हुन्थ्यो, अहिले त्यही स्याउ भनेको लगभग 250-300 रुपियाँ केजी छ। सरकार कहाँ बसिरहेको छ? सरकारले के हेर्दै बसिरहेको छ? सरकारले कन्ट्रोल गर्ने ठाउँहरू धेरै छ क्या। सबभन्दा पहिलो कन्ट्रोल गर्ने म ठाउँ के हेरिरहेको छ भने यो सिक्का किन बन्द भयो? यो नेपालको सबभन्दा स्मलेस्ट युनिट भनेको 5 रुपियाँ किन भयो? कोइन 1 रुपियाँ 2 रुपियाँ कोइन खोइ 24 रुपियाँको भाडा चाहिँ 25 रुपियाँ लिइरहेको छ। गाडीवालाहरूले चाहिँ एक स्टुडेन्टको चाहिँ 15 रुपियाँको सट्टामा 20 रुपियाँ ठटाइरहेछ। सरकारले चाहिँ जुन बेला विद्यार्थीहरूको 11 रुपियाँ हुन्थ्यो 15 रुपियाँ लिइरहेको छ। खोइ सरकार बोल्या, खोइ सरकार हेऱ्यो? यो सरकारको चाहिँ आफै गाडीमा चढेर हुँदैन, आम जनताको चाहिँ समस्यालाई बुझ्नु पर्यो। र महँगाई त मन परी नै छ। हामी चाहिँ यो चाहिँ यही केराहरू मार्केटमा हेर्दाखेरि चितवनको किसानहरू 80 रुपियाँ 90 रुपियाँ बेचेको देखिन्छ। यहाँ मार्केटमा आउँदाखेरि 250 रुपियाँ कसरी भयो दर्जनको? यसको अर्थ केही न केही समस्या त छ। यो समस्यालाई सरकारले चाहिँ राम्रो तरिकाले बुझिदिनु पर्यो।
अब चोरी लुटपाट त मच्चिने सम्भावना देखियो नि त, किनकि महँगाई भयो भने त मान्छेले त बाँच्न त पर्यो।
अब यस्तो अब महँगाई त अलिअलि महँगाईले गर्दाखेरि गरिबीको रेखालाई धकेल्छ होइन। 1% महँगाईले गर्दाखेरि नेपालमा चाहिँ लाखौँ मान्छेहरू गरिबीको रेखामा पनि परिहाल्छ होइन। सरकारले यसमा चाहिँ सोच्नु पर्यो। हुन त
धनी धनी भइराख्ने, गरिब गरिब भइराख्ने, यो के हो? जुन सरकार आए पनि त्यस्तै, किन के कारण?
अब त्यो कुरा त भइरहेछ नि। हाम्रो चौधरी ग्रुपले के बेचिएको छ? हावा त बेचिया हो। अनि हाम्रो कुरकुरेको नाममा बेचिरहेछ, चिप्सको नाममा चाहिँ हावा बेचिरहेछ। अब एउटा अहिले आलु हेऱ्यो भने 70 रुपियाँ 80देखि 80 रुपियाँ धार्ने छ। 2.5 किलो आलुको दाम 80 रुपियाँ छ। तर एउटा 80 रुपियाँको चिप्स किन्यो भने त्यसमा 3टा आलुको बराबरको पनि मेटेरियल हुँदैन क्या। यो त खुलम खुल्ला लुट भइरहेको छ। चाउचाउमा पनि के छ, लिडको मात्रा यति हुँदाखेरि पनि एउटा पनि चाउचाउको फ्याक्ट्री बन्द भएको छैन। क्वालिटी केमा छ? हाम्रो तेलहरूको चाहिँ हेर्दाखेरि जति पनि खाने तेलहरू छ मार्केटमा, यो सबै पाम तेल मिसाइएको छ। सरकारको निगरानी नै छैन। सरकारले एकचोटि चेक त गरोस्। आम जनतालाई पनि भन्छु, तपाईँले कुनै पनि तेल खाइराख्नु भएको छ भने त्यो तेललाई एक कचौरा चाहिँ फ्रिजमा राखेर हेर्नुहोस्। यदि त्यो चाहिँ जमिरहेको छ 5 मिनटको भित्रमा भने त्यो जति पनि जमिरहेको छ, जति फ्रिज हुन्छ त्यो सबै भनेको पाम तेल हो। तपाईँहरू पाम तेल खाइराख्नु भएछ, हार्ट एट्याक भएर मान्छे मरिरहेको छ, जवान केटाहरू जवान युवाहरू मान्छेहरू चाहिँ हार्ट एट्याकले मरिरहेको छ। त्यसको बारेमा चाहिँ सरकारले सोच्नु परेको शुद्ध तेल चाहिँ कसरी आउँछ भनेर। पैसा महँगो होस्, अलिकति महँगो होस्, तर शुद्ध चाहिँ मार्केट चाहिँ शुद्ध हुनुपर्छ र क्वालिटी प्रोडक्ट चाहिँ नेपालमा चाहिँ अलिकति खट्केकै छ, देखिन्छ छैन नेपालमा क्वालिटी प्रोडक्ट।
खाने चिसोमा पनि युरिया मिसाएको समाचार आएको थियो नि योभन्दा पहिला, त्यो सत्य नै हो?
नेपालमा त मिसाउँछ, मलाई त यो अनुभूति भइरहेको छ मिसाइन्छ। किनभने यहाँ हेर्दाखेरि कुनै पनि क्वालिटी देखिँदैन क्या। मसला पनि क्वालिटी देखिरहेको छैन। इभन कि मान्छेले खाना दुधमा पनि क्वालिटी देखिरहेको छैन। दुधमा जति पानी मिसाउन सकिन्छ मिसाइरहेको हुन्छ। मैले पनि दुध ल्याएर आउँछु, हेर्छु कि त्यस्तै समस्या देखिरहेछ। एकचोटि मैले दुध किनेर ल्याउँदाखेरि भुइँमा खस्दाखेरि त्यसमा पाउडर जस्तो निस्किरहेको थियो। हुन त मैले कम्प्लेन गरेँ दुधवालालाई, उसले चेन्ज गरिदियो। तर यो चाहिँ सबै मान्छेले कम्प्लेन गर्छ भने छैन के। तरकारीमा खाद्य व्यवस्थाको त्यस्तै छ। अब हेर्नु त सागहरू 15 दिनमा चाहिँ ठुलो पारिदिन्छ, कसरी भयो त? यो सागहरू यति छिटो छिटो कति ठुलो भयो त?
यो सबै मल र खादहरूको चाहिँ मिश्रण हो। नेपालीहरूले शुद्ध खाना खान पाइरहेको छैन। हावा पनि प्रदूषित छ, खानेकुरा पनि प्रदूषित छ, खोला त प्रदूषित बनाएकै हो, यस्तै हो। अरू
लोकतन्त्रले लुटतन्त्र ल्यायो नेपालमा, होइन?
होइन, गणतन्त्र भनेको कस्तो छ भने हामीले चाहिँ अब गणतन्त्रको कुरा गर्दाखेरि गणतन्त्र आफैमा चाहिँ खराब चाहिँ होइन, तर नेपालको परिवेशमा हेर्दाखेरि नेपालीको मान्छेहरू म्याच्योर चाहिँ छैन क्या। मान्छेहरू पहाडको मान्छेहरू पहाडमा दुःख भोग्या हुन्छ, यहाँ आयो भने घुस खान खोज्छ। तराईको मान्छे पनि काठमाडौँमा आयो भने आफूलाई किन के जित्या जस्तो लाग्छ। मान्छेले तराईको 5 बिघा जग्गा बेचेर काठमाडौँमा चाहिँ एउटा घर बनाउन खोजिरहेको छ, तिनीहरूको पनि दिमाग पुगेको छैन। अब 5 बिघा खेत भनेको ठुलो चिज हो, यो काठमाडौँको एउटा घरले के नै बिग्रिन्छ र भने चाहिँदैन। मान्छेको चाहिँ साइकोलोजी चाहिँ बिग्रेकै हो। यो सबै कुरा चाहिँ सिध्नु राम्ररी सुधार्नु पर्यो। र साथसाथै मेन कुरा के छ भने शिक्षामा चाहिँ आमूल परिवर्तनको आवश्यकता छ।
राजतन्त्र ठिक कि गणतन्त्र तपाईँको विचारमा?
होइन, राजतन्त्र भनेको स्वच्छमा राजतन्त्र भन्दाखेरि संवैधानिक राजतन्त्र चाहिन्छ। राजालाई पनि हामीले लगाम लगाउन सक्नु पर्यो, तर हामीले पारसलाई चाहिँ राजधिराजको रूपमा घोषणा चाहिँ स्वीकार गर्न सकिँदैन। राजाले पनि गलत गर्यो, बदमासी गर्यो भने त्यसलाई पनि हुक लगाउने टाइपको चाहियो। तर एउटा देशलाई अभिभावक चाहिँ चाहिएको छ, नत्र भने यो कल्चर संस्कृति चाहिँ नेपालको चाहिँ धराशायी बनाएकै हो क्या। पहिलाको नेताहरूले होली वाइन खुवाएकै हो, होइन, क्रिस्चियनिटीतिर नेपाललाई धकेलेकै हो। नेपालमा एउटा दुई चारवटा चर्च हुने ठाउँमा चाहिँ अहिले 25,000, 30,000, 40,000 चर्च देखिन्छ। यो कसले गराएको? यही नेताहरूले गराएको हो, यही माओवादी, एमाले, काङ्ग्रेसको नेताहरूले गराएको हो। अब नाम त सबैलाई थाहा छ को बदमास हो भनेर। त्यसैले संस्कृति सभ्यता बचाउनको लागि भने राजतन्त्र भयो भने एउटा संस्कृति सभ्यता बचिरहन्छ, तर राजा बनेकोलाई पनि अङ्कुश लगाएर राजा राख्नु पर्यो।
सरकारले यो 2 दिन बिदा दिएको छ नि आइतबार शनिबार, यो के हो यो?
यो त बेकुफी हो, यो नेपाल सरकारको बेकुफी हो। किनभने जनताले काम गरेन भने देशको विकास हुँदैन। जनतालाई कार्यशील एक्टिभ बनाउनु पर्छ, इनर्जेटिक बनाउँछ। यो नेपाल सरकारले चाहिँ सुत्नको लागि बनाएको हो क्या हो?
हजुर,
जनताले सुतिराख्ने हो।
स्कुलको कोर्सै सकिन्न भनेर आइरहेको छ।
जस्तो कि मोहम्मद पैगम्बरको जन्मदिनमा साउदी अरबमा छुट्टी हुँदैन, नेपालमा किन छुट्टी हुन्छ? छुट्टी।